र हामीहरू आएको छौँ यहाँ मुदिम कोकमा पार्कमा, एकदम रमणीय ठाउँ रहेको छ। दामी छ नि दाजु। र सुकेटार जाने क्रममा हामीहरू बाटोमा भएका एकदम रमणीय दृश्यहरू कैद गर्दै गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सिलाम सागमा र कस्तो रमणीय बाटो रहेको छ यहाँ। र यसको मूल चाहिँ यहाँ माथि रहेको छ, माथिदेखि आउने गर्छ यो कोलाघारीको फेददेखि आउने गर्छ पानी चाहिँ। कस्तो राम्रो छ पानीको मूल पनि एकदम राम्रो छ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको लगभग 11 बजी र हामीहरू जाँदैछौँ अटोमा सुकेटार। र सुकेटार जानको लागि हिँडेर चाहिँ यहाँदेखि धेरै लाग्छ, 8 किलोमिटर जति लाग्छ। तर सर्टकट बाटो जाँदाखेरि यो हामीहरू जाँदैछौँ यही बाटो, सर्टकट जाँदाखेरि धेरै टाइम चाहिँ लाग्दैन। अहिले बाटो सजिलो रहेको छ, करिम करिम रहेको छ र त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन। हामीहरू जाँदैछौँ सुकेटार। र अहिले हामीहरू सुकेटार जाने क्रममा यो ताप्लेजुङ एफएमको बिल्डिङमा आएका छौँ। यो चाहिँ रहेको छ ताप्लेजुङ एफएमको बिल्डिङ, यहाँ माथि देख्न सक्नुहुन्छ यो टावर रहेको छ। र यहाँदेखि देखिन्छ पुरै ताप्लेजुङ बजारको दृश्य देखिन्छ। यो भयो तोकमे, यहाँदेखि मजाले दृश्य देखिन्छ, सम्पूर्ण दृश्य परैसम्म कस्तो राम्रो देखिन्छ दृश्य। र यतापट्टि पनि गएर र यता गएर म तपाईँहरूलाई यहाँको दृश्य खिचेर देखाउनेछु है त। र यस्तै रहेको छ यहाँदेखि देखिने दृश्य चाहिँ ताप्लेजुङ। यो तोकमे भयो, यही बाटो जान्छ सुकेटार, यो सबै सल्लाह गरिरहेको छ र यस्तै रहेको छ यहाँको दृश्य। हाम्रो घरदेखि अटोमा यो बाटो हुँदै हामीहरू अघि आयौँ, यो तलको बाटो सिधै यतादेखि घुमेर यो बाटो हुँदै हेलिप्याड त्यहाँ पर्दछ र यता घुमेर हामीहरू यहाँ आयौँ र त्यहाँ उक्ल्यौँ र त्यहाँदेखि हामीहरूको अटोमा चढेर सुकेटार जाने योजना रहेको थियो। तर यो बाटो सजिलो भएको कारणले हामीहरू बस्दै बस्दै सुकेटार जाँदछौँ। र यहाँदेखि चाहिँ एकदम मनोरम दृश्य देखिन्छ ताप्लेजुङ बजारको यो सम्पूर्ण दृश्य परैसम्म देखिन्छ। त्यहाँदेखि पनि उता चाहिँ रहेको छ, अलिकति देखिँदैन तर लगभग 95% सबै बजारको दृश्य चाहिँ मजाले देखिन्छ। यो भयो वीरेन्द्र चोक, यहाँ भयो टुक्रे र यहाँ पनि जुरुप्पै घरहरू रहेका छन्। अहिले दसैँको कारणले गर्दा मान्छेको चहलपहल पनि बजारमा निकै बढेको छ र आजदेखि सुरु भयो दसैँ र मान्छेको चहलपहल पनि निकै बढिरहेको छ। र सुकेटार जाने क्रममा हामीहरू बाटोमा भएका एकदम रमणीय दृश्यहरू कैद गर्दै गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सिलाम सागमा र कस्तो रमणीय बाटो रहेको छ। यहाँ एउटा सानो पुल रहेको छ र पुलदेखि तरेर हामीहरू अलिक परतिर जानेछौँ। अलिक परतिर एउटा राम्रो पार्क रहेको छ। पुरै पो हल्लिँदो रहेछ त यो त अनि हट्टेरिका। र यहाँ हुनुहुन्छ नरेन दाइ। अब हामीहरू त्यतादेखि उँधो जाउँ है, त्यहाँदेखि उँधो गएर माथि जाउँ बिस्तार बिस्तार, अनि त्यहाँदेखि हामीहरू जाउँ भुइँ भुइँ बस्दै बस्दै दुधी सिँढी हिँड्ने बस्ने। र यस्तो रमणीय ठाउँमा यहाँ ट्याक्क बसेर गर्मीको समयमा चिसो खानको लागि एकदम राम्रो ठाउँ छ र अग्लो ठाउँमा रहेको छ। यो चाहिँ तलदेखि यहाँसम्म हाइट रहेको छ। र यहाँ रहेका छन् गुराँसका बोटहरू। गुराँस फुलेको सिजनमा चाहिँ एकदम रमाइलो देखिन्छ यो ठाउँ। अहिले पनि धेरै रमाइलो छ, तर गुराँस फुलेको समयमा अझ धेरै रमाइलो हुन्छ, अझ धेरै रमणीय हुने गर्छ। र हामीहरू आएको छौँ यहाँ मुदिम कोकमा पार्कमा, एकदम रमणीय ठाउँ रहेको छ। दामी छ नि दाजु, मजा, स्वर्गीय आनन्द होइन। म पनि सुरुचोटि आएको, हामीहरू नै सुरुचोटि आउँदैछ। पहिला आएको थियौँ न हामीहरू, योचोटि सुरु हो र एकदम राम्रो ठाउँ रहेको छ। तपाईँहरूलाई यो भिडियो हेरेर ओहो भन्ने चाहिँ अवश्य पनि यो भिडियोले बनाउनेछ। तपाईँहरू घुम्न नपाए पनि, यो ठाउँमा आउन नपाए पनि एकचोटि भिडियो हेरेर आनन्द लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। जति घुमे पनि जति बसे पनि रहर नमर्ने ठाउँ रहेको छ, त्यस्तो राम्रो ठाउँ रहेको छ। अझ गर्मीको सिजनमा त एकदम मजा, अझ गुराँस फुलेको सिजनमा एकदम रमणीय देखिन्छ यो ठाउँ।
र आज हामीहरूको सुकेटार जाने योजना थियो, सुकेटार चाहिँ गइएन, हामीहरू यही तेर्सो बाटो हुँदै जाँदैछौँ। अब अलिक परतिर गुम्बामा पुगेर गुम्बादेखि हामीहरू फिर्किनेछौँ। र अहिले पानी मजाले पर्यो र तलतिर हामीहरू एकछिन रिसोर्टमा बस्यौँ। र पानी परिसकेपछि रोड पनि कस्तो मजाले, र पानी परिसकेपछि रोडको छेउछेउमा पनि पानी मजाले दौडिरहेको छ, कुदिरहेको छ। यो ठाउँमा चारैतिर पानी उम्रिने गर्छ, यो भित्ता भित्ता साइडमा सबैतिर पानी उम्रिन्छ र पानीको समस्या चाहिँ यो ठाउँमा हुँदैन। अलिकति पानी पर्ने बित्तिकै पानीको फ्लो धेरै हुन्छ र रोडमा बग्ने गर्छ। र यहाँ रहेको छ धारो, अलिकति पानी पर्ने बित्तिकै पानीको फ्लो मजाले आउने गर्छ। र पहिला चाहिँ यहाँ मजाको धारो थियो, अहिले चाहिँ यो रोड भएको कारणले गर्दाखेरि रोडमै सबै पानी जाने गर्छ। र यसको मूल चाहिँ यहाँ माथि रहेको छ, माथिदेखि आउने गर्छ, यो कोलाघारीको फेददेखि आउने गर्छ पानी चाहिँ। कस्तो राम्रो छ पानीको मूल पनि एकदम राम्रो छ, सललल बगेको पानी। र नाला मात्रै रहेको रहेछ। पहिला चाहिँ यहाँ ढुङ्गाको धारो थियो, ढुङ्गाको धारो चाहिँ के भयो त्यो थाहा भएन। र अहिले पाइप लगाएको रहेछ एउटा। र बाटो चाहिँ यस्तो रहेको छ, यो बाटो पिच गरेको 2-3 वर्ष मात्रै हुँदैछ, तर सबै भत्किसक्यो। नेपाली विकास यसलाई भनिन्छ, नेपाली विकास। नेपाली विकास यस्तै हो। धारा पनि रोड पनि सबै भत्केर पाप्रा पाप्रा उक्किरहेछ, काहीँ चाहिँ राम्रो छ। र अलिकति पानी पर्ने बित्तिकै रोडमा सबै पानी यसरी जम्ने गर्छ, यसरी जम्ने गर्छ। र गाडी हिँड्नको लागि पनि, खास गरी बाइक हिँड्नको लागि अप्ठ्यारो हुन्छ रोडमा। र हामीहरू आयौँ यतादेखि, र यहाँ रहेको छ गुम्बा। हामीहरू अब यहाँदेखि उँधो झर्नेछ। परतिरदेखि जाँदाखेरि बाटो निकै घुम्नुपर्ने भएकोले यहाँदेखि हामीहरू उँधो झर्छौँ र त्यतातिर हामीहरू अब घरतिर लाग्नेछौँ है त। ताप्लेजुङ बजारको सुन्दर दृश्य यहाँदेखि पनि अलिअलि देखिन्छ। र हामीहरू यही सिँढी हुँदै अब उँधो झर्नेछौँ। र यो रहेको छ गुम्बाको गेट। कस्तो छ नरेन दाजु, ठिक छ नि? मजा। आज रमाइलो भयो नि?
एकदम रमाइलो। तर आज अलि लागेन, पानी पर्नु आँटेको।
आज रमाइलो भयो, तर मौसम चाहिँ अलिक बिग्रियो है आज। मौसम खुलिएको भए त धेरै रमाइलो हुन्थ्यो। र हामीहरू चाहिँ यही सिँढी सिँढी हुँदै अब तल निस्किन्छौँ। र सिँढी चाहिँ यो तल रोडसम्म निस्किने गर्छ। यो तल सेतो पानीको ट्याङ्की देख्नुहुन्छ, त्यहाँसम्म सिँढी रहेको छ। हामीहरू अब जानेछौँ है त। जाउँ दाजु। र गुम्बा चाहिँ हेरेको छ। पहिला हामीहरू यहाँ सुकेटार जाँदाखेरि आउने गर्थ्यौँ, अहिले चाहिँ बन्द रहेछ। बिहान मात्रै खोल्नुहुन्छ होला यो गेट, अहिले चाहिँ बन्द रहेको छ। र यहाँभित्र धेरै राम्रो रहेको छ। पहिला हामीहरू सानोमा चाहिँ पस्थ्यौँ, अहिले चाहिँ नपसेको धेरै भयो। र के यो कुन एफएमको पो भवन भन्दै थियो दाजु? के एफएम थियो नि एउटा यहाँ?
तम्मर एफएम त होइन होला नि।
तम्मर एफएम होइन,
यो त एफएम होइन होला, यो गुम्बा जस्तो लाग्छ।
यो त गुम्बा हो। यहाँ एफएम थियो क्या, के टावर थियो कि मैले बिर्सेँ। यहाँ एउटा एफएम थियो।